हेलो नमस्ते, म फेरि पनि आइसकेको छु भिडियो लिएर। अहिले चाहिँ यहाँ टक्क भैँसीको घर भनौँ, अनि यहाँ चाहिँ बाख्राको घर। यहाँ थाल लिएर यहाँ बारीमा काम गर्न जाँदैछु म चाहिँ। के काम भन्दाखेरि यहाँ यति हो। यहाँ चाहिँ अर्ग्यानिक पुरै अब तरकारी लिएर जानुपर्ने हुन्छ पकाउनुको लागि। यो त अब सबैले चिन्नुहुन्छ होला, यसलाई चाहिँ करेला भनिन्छ। करेला यो त अलि बिग्रिसकेको जस्तो छ। करेला माथि पनि फलेको छ। यहाँ त अब तरकारीको कमी छैन नि त। उता काठमाडौँमा आएको सब फर्सी नै फर्सी रहेछ। यता चाहिँ भुइँभरि फर्सी नै फर्सी रहेछ। यसरी टिप्ने, अनि म चाहिँ यसरी हातमा लिएर बसिरहने। यहाँ अर्को नि फर्सी रहेछ।
टन्नै छ टन्नै, 15-20 वटा छ, 15-20।
त्यो के झ्याङ भएछ त बारी त पुरै। अनि यसपालि खसी खाने हो कि फर्सी खाने भन्ने कुरा भयो यहाँ चाहिँ अब दसैँमा। यो त फलेन है बेलौती त राम्रोसँग, अम्बा त फलेन कि राम्रोसँग। हाम्रो अम्बा हेर्नु यस्तो सब कुहिएछ, के भएको बिग्रेर यस्तै छ यताको। ए कटहर रहेछ अझै पनि अलिअलि। गाइजहरूलाई थाहा छ होला है, यो त अब कर्कलो भइहाल्यो। यहाँ हाम्रो चाहिँ धेरै मात्रामा यहाँ अदुवा लगाइएको रहेछ होइन। अब दसैँ लाग्यो, यसो अदुवा लसुन त चाहिहाल्यो। उता अगाडि अब बयर खुर्सानी चाहिँ यहाँ देखेको छैन होला। त्यही नै हो, अब भर्खर उठेर यसो बारीतिर सार्दै हो तरकारी लिएर, अर्ग्यानिक तरकारी। अब यही तरकारी लिएर अहिले एकछिनमा तरकारी पनि यही पाक्छ। सही मैले टाढाबाट देखाएको थिएँ, अब चाहिँ अर्ग्यानिक बयर खुर्सानी ल हेर्नु होला। चाहियो भने सम्पर्क पनि गर्नु होला, एकदम राम्रो छ। ऊ मम्मी चाहिँ उहाँ तरकारी टिप्दै हुनुहुन्छ अगाडि, म चाहिँ लिएर हिँड्दैछु। अब आएको बेलामा भिडियो त बनाउनु परिहाल्यो। अब घरतिर लाग्यो, अब मेरो काम सकियो यहाँ तरकारी लिएर। यो चाहिँ हाम्रो भैँसी बाख्रा दिउँसो बस्ने ठाउँ हो। उता भाँडो पनि छ। यहाँबाट चाहिँ यसरी उयो के हो हुस्सु लागेको छ त। अब यहाँबाट जानुपर्ने हुन्छ लिएर है। अब एकछिनपछि भेट्छु म। यस यहाँ आएपछि चाहिँ धेरै शान्त भएको छ है, एकदम मौसम पनि खुल्ला खुल्ला। अनि तर यहाँ चाहिँ के भयो यहाँ, कुकुर आउँछ बिहान बिहान। अब त्यही हो, गाह्रो छ यहाँ आइसकेपछि के गर्ने के गर्ने हुन्छ एकछिन चाहिँ। अब जस यहाँ म अर्को कुरा भन्न चाहेँ, यो चाहिँ फुलको यो मुन्टा यसरी माथिको टुप्पा टुप्पा निमार्दियो भने चाहिँ राम्रो भएर आउँछ फेरि। यसरी यता पनि रहेछ, यस टुप्पा टुप्पा निमार्नु पर्ने हुन्छ हामीले है। यसरी यसरी निमार्दियो भने चाहिँ होइन, पछि अब फुल राम्रोसँग आउँछ फेरि। यसरी सबै निमारिदिनु पऱ्यो, लास्टै माथि गएछ। ल अब त्यही नै हो, भिडियो ऱ्यान्डम नै बनिरहेको छ होइन। अहिले त अब विशेष के भएको छैन। अब अमीतिर चाहिँ अलिकति पूजापाठ हुन्छ, मन्दिरतिर स्पेसल हुन्छ। अहिलेको लागि त खासै केही छैन। अहिलेको लागि भिडियो यतिकै इन्ड गर्न चाहन्छु होइन। पछि आउँछ स्पेसल डेजहरू पनि आउँदैछ, हेर्दै गर्नु होला र माया देखाइदिनु होला।